होइन? त्यही भएर मलाई पनि थाहा छ बचतकर्ताहरू कति दुःख छ, यो यसलाई कसरी सल्भ गर्नुपर्छ, कति छिटोभन्दा छिटो सल्भ गर्नुपर्छ। जति हजुरहरूलाई आफ्नो बचत फिर्ता चाँडो होस् भन्ने चाहिँ लागेको छ, त्यसरी नै मलाई चाहिँ कतिभन्दा छिटोभन्दा छिटो तपाईँहरूको बचत फिर्ता होस् भन्ने मेरो पनि एउटा ठुलो चाहना हो मेरो। त्यही भएर म त्यसमा अडिग छु, होइन? भोलिको दिनमा काम गर्दै जाँदाखेरि पनि अब दोस्रो चरणमा ठुलो बचतकर्ताहरूलाई कसरी बचत फिर्ता गर्ने भन्ने पाटोमा छलफल भइरहेको छ, त्यसमा डिस्कसन भइरहेको छ। अस्ति अब हाम्रो उज्जवल सत्याल सर हुनुहुन्थ्यो, उज्जवल सत्याल सरले ल राष्ट्र ब्याङ्कको मोडलमा जान सकिन्छ, यसरी सहकार्य गर्न सकिन्छ। ए बाबा, उहाँहरूले मान्नु पनि पर्यो नि त अर्को पक्षले, त्यसैले छलफल चाहियो हो नि त। मैले चाहिँ सही नियतले गर्न खोज्छु, गर्न ट्राई गरिरहेको छु भन्दाखेरि मलाई त हजुरहरूको साथ चाहियो हो नि त यो बेलामा त, होइन? तिमीले सानो बचत ठुलो, ए बा मलाई प्रेसर, म अलरेडी आफैलाई भित्रबाट बोध भएर म काम गर्न थालेको छु भने मलाई प्रेसरको त जरुरत छैन नि त, होइन? मैले काम गरिरहेको छु, जहाँ हुन्छ कसरी हुन्छ तपाईँहरूको बजेट फिर्ता गर्न खोजिरहेको छु, विपक्षीसँग लडेर होस्, सरकारको आलोचना भएर होस्, होइन? पैसा फिर्ता दियो सरकारले राज्य कोषबाट दियो भनेर त्यो आलोचना खेप्न पनि म तयार, सदनमा 6 महिना उभिएर म तपाईँहरूको लागि त्यो कडाभन्दा कडा कानुन ल्याउन त्यो पनि म तयार, सबै कुरा तयार। एभ्री नाइट भनौँ न 90% मेरो चाहिँ मन्त्रालय सम्हालेदेखि 90% मैले काम चाहिँ सहकारीकै विषयमा गरिरहेको छु। यो कुरा त मैले तपाईँहरूलाई यसमा चाहिँ मेरो अप्रिसिएट गरिदिनु पनि भने होइन क्या, मलाई वाह वाह पनि चाहियो होइन, मलाई बस हजुरहरूको साथ चाहियो, हजुरहरूको समर्थन चाहियो क्या। त्यही भएर कतिपय कुरामा हो हजुरहरूले चाहिँ किन किन कुरामा चाहिँ मलाई गाइड गर्नुपर्छ भने, जस्तो कहिलेकाहीँ चाहिँ कर्मचारीकै तर्फबाट पनि ल कहाँनिर खेले कि होइन, यसो यसो खेलिदियो अप्ठ्यारो भयो भनेपछि त्यो पाटोमा हजुरहरूले मलाई आहा गर्नु है यहाँ खेल्दैछन् है, किनभने म सबै ठाउँमा त पुग्न सक्दिनँ। हो त्यस्तो ठाउँमा तपाईँहरू आइरहनु भएको थियो त, मलाई भने अनुसारले मैले त्यो पनि गरिरहेको थिएँ त। हजुरलाई कर्मचारीकै अगाडि राखेर नै उहाँहरूलाई तपाईँहरूलाई नजिक राखेर उहाँहरूलाई टाढा बनाएर मैले काम गरिरहेको छु। ए बाबा यो गर्दाखेरि पनि चाहिँ यसलाई प्रेसर पुगेन, अब यसलाई चाहिँ प्रेसर यसरी गर्नुपर्छ भन्ने खालको मानसिकताबाट म कसरी इन्करेज हुने? हजुरहरूले मेरो पाटो पनि सोचिदिनु पर्यो। काम नगरेको मान्छेलाई लाद्न ठिक छ क्या, काम गरेर म रात दिन लागेर सल्भ गर्न लागिरहेको छु, त्यो समस्या छ थाहा छ, समस्या समाधान गर्न गाह्रो छ पनि थाहा छ, सबै अहिले पन्छिराखेका छन् संस्थाहरू भन्ने पनि थाहा छ, तर कसरी गर्न सकिन्छ, गर्ने मान्छेलाई त्यो वातावरण त बनाइदिनु पर्यो नि त। मैले केही नगरे भए, तपाईँहरूलाई वास्तै नगरेर गए भए, समस्या होइन सहकारी समस्या होइन भनेर लादेर गए भए मलाई प्रेसराइज गर्नु ठिक हो। तर जो मान्छे डे वानदेखि चाहिँ अहिलेसम्म प्रेसरमै बसेर म यसमा काम गरिरहेको छु, यसलाई गर्ने भनेर, त्यसमा चाहिँ कसरी जाने भन्ने कुरा मलाई हजुरहरूको चाहिँ साथ समर्थन चाहियो हो क्या त्यसमा। त्यही भएर हजुरहरूले के बुझिदिनुहोस् भन्दा सरकारको प्राथमिकता, मेरो प्राथमिकता व्यक्तिगत रूपमा चाहिँ यो सहकारीको समस्या हो। जसरी हुन्छ ठुला बचतकर्ताको पनि अलिकति भए पनि पैसा फिर्ता गरौँ भन्ने कुरा मेरो छ। त्यही भएर दोस्रो चरणमा हामी चाहिँ यसैमा जानुपर्छ भनेर त्यसमा होमवर्क गरिरहेको थियौँ। त्यसमै कुशलजीहरूसँग छलफल भएर उठ्या पनि हो हामी। ल मिलानको एउटा विज्ञप्ति आएको थियो भनेपछि यो विज्ञप्ति कसरी तपाईँहरूलाई मिलानको बेलामा राखेन भने पो समस्या हो त, होइन? तर त्यसमा पनि चाहिँ विज्ञप्ति आयो अनि हजुरहरूले चाहिँ आह्वान गर्नुभयो, मैले हेरिरहेको थिएँ पोस्टहरू हेरेर म केही बोलिनँ क्या, म आफ्नो हिसाबले आफ्नो मेरो नियत सफा छ, तपाईँहरूको पैसा फिर्ता गर्नुपर्छ भन्ने मलाई थाहा छ र त्यो ठाउँमा म अहिले छु समाधान गर्ने ठाउँमा भन्ने मलाई थाहा छ। त्यही भएर म क्लियर छु आफ्नो बाटोमा कसरी जाने भन्नेमा म क्लियर छु। हजुरहरूको साथ समर्थन चाहियो हो, होइन? प्रेसर चाहियो होइन, हजुरहरूको साथ समर्थन चाहियो हो। त्यसरी मलाई साथ समर्थन गरिदिनुहोस्। मलाई वाह वाह यसले गरी भन्ने पनि थाहा परेन, कतिको सानो बचतकर्ताको बचत फिर्ता भयो त्यो पनि परेन भन्नलाई, जस्ट हजुरको साथ समर्थन। उहाँ बाबु त्यस्तै हेर्नु, म त मन्त्रीको पोजिसनमा भएर पो हो त, मेरो त आफ्नै बच्चा अपाङ्ग छ, होइन? त्यो उहाँको दुःख मैले बुझ्छु यहाँ कोठामा भन्दा, होइन? यो तपाईँहरू जति पनि उभिनु आन्दोलनमा हुनुहुन्छ नि, तपाईँहरूले बुझ्नुहुन्न त्यो आमाको पीडा, मैले बुझ्छु किनभने मेरो बच्चा पनि अपाङ्ग छ हो। त्यही भएर यो सबै गर्दा मलाई तपाईँहरूको साथ सहयोग चाहियो हो क्या। मैले तपाईँले यसले गरी भनेर पनि भनिदिनु पर्दैन, जस्ट हजुरको साथ सहयोग चाहियो, समर्थन गरिदिनु पर्यो। अलिकति मैले चाहिँ धैर्य किन गरिदिनु पर्यो भनेको भर्खर अहिले 3 महिना भएको छ, 3 महिनामा चाहिँ म अहिले तपाईँलाई चाहिँ ए म भर्खर अहिले सबैका सब फिर्ता गरिदिन्छु म भन्दिनँ, मैले त्यो भन्यो भने मैले झुटो बोले हुन्छ। तर जस्ट मलाई चाहिँ तपाईँहरूको साथ तपाईँ सहयोग चाहिएको त्यति मैले सहयोग गरिदिन्छु। ल मैले अबको 6 महिनामा पनि गर्न सकिनँ भनेपछि म तपाईँहरूलाई नै भन्छु मैले सकिनँ, 6 महिनामा पनि मैले केही रिजल्ट देखाउन सकिनँ भनेपछि ल गाह्रो भयो, अब चाहिँ कसरी जाने भन्ने हुन्छ। तर एटलिस्ट 6 महिना चाहिँ ठुला बचतकर्ताहरूको हकमा पनि मलाई त्यति समय त मैले डिजर्भ गर्छु जस्तो लाग्छ नि त मलाई, होइन? तपाईँहरूले त्यति विश्वास त मलाई गरिदिनुहुन्छ जस्तो लाग्छ नि त। तर मलाई त्यति समय दिनुहोस्। तपाईँ ठुलो पनि मार्कामा हुनुहुन्छ मलाई थाहा छ, त्यही भएर यसलाई चरणबद्ध रूपमा गरौँ, होइन? कति अदालतका फैसलाहरू पनि छन्, त्यसलाई पनि मान्नुपर्ने बाध्यता अहिले स्थिति छ। तपाईँहरू मान्नु पर्दैन होला भन्नु सक्नुहुन्छ, तर म एउटा सरकारी उसको निकायमा बसेर प्रमुख आफ्नो चाहिँ गर्दै गर्दा संयोजक बस्दै गर्दाखेरि त्यो कुरा पनि मैले ध्यान दिनुपर्छ, होइन? तर त्यो पाटोबाट पनि हजुरले हेरिदिउँ। मलाई त्यति साथ सहयोग चाहिँ तपाईँहरूको मैले अपेक्षा गरेको छु। मैले त्यो अपेक्षा गर्नु गलत हो भने पनि मलाई गलत हो भनिदिनुहोस् होइन, मैले त्यसरी होइन तपाईँले गलत गर्दै हुनुहुन्छ भन्ने पनि मलाई त्यो भनिदिनु होला। तर आजको दिनसम्म तपाईँहरूबाट आएका सल्लाह सुझावहरू लत्याएर गएर मैले नगरेको होइन, कार्यविधि नै उहाँहरूले भनिसकेपछि कार्यविधि संशोधन गर्नुपर्छ, तत्काल कार्यविधि संशोधन मैले गरे हो होइन। त्यो परिवारको सहकारीको समस्या समाधान गर्नलाई चाहिँ अहिले तत्काल अध्यादेश ल्याएर गर्नुपर्छ भनेर त्यत्रो अध्यादेश ल्याएर समितिमा भिडेर पास गराएको मै हो होइन। फर्दर पनि कसरी सहकारीमा चाहिँ यो ऐन कसरी यो विधेयक मस्यौदा गर्ने भनेर हामी छलफल गरौँ भनेर उहाँहरूलाई भनेर तपाईँहरू पनि आउनुपर्छ है भनेर भने मै हो। अझै मलाई चाहिँ प्रेसर पुगेन भन्ने खालको भाष्य कसरी भयो त सरकारलाई चाहिँ? सरकारलाई चाहिँ यो सहकारीको समस्यामा प्रेसराइज गर्नुपर्छ अनि बल्ल सरकारले गर्छ। हिजो तपाईँहरू आन्दोलन गर्नु पऱ्यो, म थप यसमा के गर्न सकेँ त? के गर्न सकेँ? सकिनँ नि। म तत्काल मैले केही नै नगरे भए सायद म प्राधिकरणलाई बोलाउँथेँ, यो बनाउँथेँ, एउटा समिति बनाऊ, एउटा गठन गर, यो गर त्यो गर भन्थेँ होला क्या। तर म नियमित रूपले काम गरिरहेको भएर थप हिजो हजुरको आन्दोलन भइसकेपछि मैले थप यसमा के एड गर्न सकेँ? केही सकेँ? केही सकिनँ नि। मैले नियमित रूपमा जे गरिरहेको त्यही गरेँ। मलाई खालि मैले तपाईँहरूबाट के अपेक्षा गरेको हो भने मलाई त्यतिमा मलाई सहयोग गरिदिनुहोस्, त्यतिमा चाहिँ मलाई चाहिँ एउटा साथ समर्थन दिनु। मलाई 6 महिनाको अवधिमा चाहिँ ठुला बचतकर्ताले पनि 6 महिनाको अवधिसम्म पनि केही पनि सामान्य कुरा पनि फरक हुन सकेन भनेपछि त हेर्नु मैले भन्ने बाटो पनि हुँदैन। तर समस्या जटिल छ, संवेदनशील छ, धेरैवटा निकायसँग समन्वय गर्नुपर्ने भएको भएर त्यति चाहिँ मैले समय चाहिँ मैले 6 महिनाको समय चाहिँ मैले डिजर्भ गर्छु कि भन्ने मेरो पाटो। तर होइन तपाईँ यसरी जानुहुन्छ यसरी गर्नुहुन्छ भन्नुभयो भनेपछि मेरो त्यसमा थप जवाब केही हुँदैन। हेर्नु मैले पनि राख्ने तपाईँहरूसँगै नै हो होइन। त्यही भएर मलाई चाहिँ यति हो कि काम गरिरहेको छ सरकारले, तपाईँहरूले भने बमोजिम काम गरिरहेको छ। कतिपय कुराहरू नमिल्न सक्छ, तपाईँहरूले पनि यसरी यसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि एउटा निकायमा एउटा त्यसको मैले नेतृत्व गर्दै गर्दा सबै पाटो हेर्नुपर्ने भएको भएर केही कुरा तपाईँहरूले भने अनुसारै नभएको हुनसक्छ। जसरी एउटा समितिमा एकजना प्रतिनिधि राख्नुपर्छ महासङ्घको भन्नुभएको थियो, त्यो नसक्या हुन मैले होइन, तर त्यसले के फरक पार्यो त भनिदिनु पऱ्यो नि त मलाई। जस्तो मिलानको क्रममा अरू केही कुरामा निर्णय गर्दाखेरि पनि एकजना हजुरको प्रतिनिधि राखेर चाहिँ सरकारी कर्मचारीले चाहिँ निर्णय गर्नुपर्छ भन्ने खालको मागहरू त्यो नगर्न सक्ला, अव्यवहारिक हुनसक्छ होइन। जस्तो समस्याग्रस्तले केही निर्णय गर्दैछ भने होइन हजुरहरूलाई पहिला देखाएर अनि निर्णय गर्नुपर्छ भन्ने खालको मागहरू त्यो अलिकति अव्यवहारिक निर्णय भइसक्यो भएर मैले त्यो नगर्न सकौँला। मेरा पनि केही सीमाहरू छन्, मेरा पनि केही लिमिटेसन्सहरू छन्, समितिका पनि केही लिमिटेसन्सहरू छन्। त्यस्तो माग राख्दाखेरि पनि हजुरहरूले पनि त्यो पनि त विचार गरिदिनु पऱ्यो नि त। अनि मैले भने त्यति मात्रै हो क्या, मैले काम नगरेको यसलाई पन्छ्याएको भन्ने होइन नि त। मैले जस्ट गरिरहेको काममा हजुरहरूको साथ समर्थन चाहिएको हो। मैले एउटा कुरा के पनि मलाई भित्रबाट थाहा छ भन्दा ठुलो बचतकर्ता मैले अझै बढी मारमा हुनुहुन्छ, सानो बचतकर्ताको फिर्ता आउँदै गयो ठुलोको केही पनि भएन भन्ने हो। मलाई 6 महिनाको ड्युरेसनमा मैले अबको दोस्रो चरणमा पनि केही थप नयाँ प्रोग्रेस गर्न सकिनँ भनेपछि त्यसपछि म तपाईँहरूकोमा आउँछु अनि यो गर्न सकेन कसरी जाने भन्ने कुरा। तर एउटा भिजन एउटा रोड म्याप बनाइसकेर त्यसरी अगाडि बढेको मान्छेलाई चाहिँ हजुरहरूको साथ समर्थन चाहियो हो। भविष्यमा पनि मलाई हजुरहरूले साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु होइन। तपाईँहरूलाई चाहिँ लादेर पेलेर गरे एउटा निर्णय पनि छैन, सम्पूर्णमा चाहिँ उहाँहरू आउनु भएको छ, उहाँहरूसँग गफ गरेको छु। उहाँहरूले भेट्ने समयमा कहिले उहाँले भनेकै समयमा नभेटेको भोलि पर्सितिर कहिले हुन्छ समय मिलाएर मैले भेटेकै छु होइन। त्यही भएर एउटा त्यो अन्डरस्ट्यान्डिङ हुँदा हुँदैखेरि पनि